मम्मी हुनुहुन्न, मम्मी बित्नुभयो, सबै घरको जिम्मेवारी मलाई आयो अनि त्यही भएर मैले नपढेको।
अनि तिमी चाहिँ पढेर के बन्ने हो त?
आर्मी।
आर्मी बन्ने हो?
हजुर।
किन नि आर्मी बन्ने?
आफ्नो गाउँको रक्षा बन्ने।
गाउँको? ए गाउँको रक्षा गर्ने?
हजुर।
ए आर्मी बनेर गाउँको रक्षा गर्ने हो?
हजुर।
सबैलाई नमस्कार, मेरो नाम इन्द्र खत्री हो। तपाईँ नयाँ खोज मिडिया हेरिरहनु भएको छ। दर्शक, यति बेला म बागलुङ जिल्लाको निसीखोला गाउँपालिकामा छु। अनि यो कपडा लगाएर आउँदाखेरि साथीहरूले स्कुलमा के भन्छन्?
अर्को नयाँ कपडा लगाएर आइज, यस्तो चेत्तेको लगाएर आछस् भन्छन्।
साथीहरूले
हजुर।
भाइहरूलाई चाहिँ धेरै पढाउँछु मैले दुःख गरेर, मभन्दा ठुलो धेरै बुझ्ने मान्छे गराउँछु।
भाइलाई चाहिँ के बनाउन मन छ अहिले धेरै पढाएर?
आर्मी।
आर्मी?
हजुर।
किन चाहिँ आर्मी बनाउनु मन लाग्यो भाइलाई?
देशको रक्षा गर्ने, पैसा पनि धेरै आउँछ, त्यही भएर आर्मी बनाउने हो।
हो।
हजुर।
केही दिन अगाडि मात्र एउटा भिडियो प्रस्तुत गरेका थियौँ। बरमाया बहिनीले आलु खन्दै गरेको भिडियो तपाईँलाई हामीले प्रस्तुत गरेका थियौँ, देखाएका थियौँ। त्यति बेला हामीसँग बरमाया बहिनीको भाइ पनि हुनुहुन्छ, सानो भाइ हुनुहुन्छ र एकजना अर्को भाइ चाहिँ आउनु भएको छैन। तिम्रो त ब्याग पनि च्यातिएको रहेछ, हेर त यो ब्याग च्यातिएको रहेछ, त्यसपछि अब अनि तिम्रो प्यान्ट च्यातिएको रहेछ, अरू कपडाहरू छैन? छैन?
हजुर।
भाइको लागि बहिनीको लागि केही सहयोग आएको थियो र त्यसबाट केही कपडाहरू ड्रेसहरू किन्ने भनेको उहाँ यहाँ नजिकै चाहिँ अरू पसल रहेनछ। अरू कपडा पसल कति टाढा पर्छ?
टाढा पर्छ, लुप्ली जानुपर्छ दाइ।
टाढा पर्छ?
हजुर।
यहाँको पसल त्यो बन्द रहेछ, त्यति मात्र हो?
हजुर।
मम्मीले के भन्नुहुन्थ्यो पहिला?
पहिला ठुलो बनेस्, राम्रोसित पढाइस् भन्थे।
मनमा खै के हुन्छ, कस्तो रुन मन लाग्छ।
किन रुन मन लाग्छ?
तिनी कुराहरू सम्झिँदा सबैसँग हाँसखेल गरेर स्कुल पढ्ने बेला यस्तो घरमा काम गरेर बस्न पर्छ भनेर।
यहाँदेखि घर जान लगभग 2 घन्टाको यो डाँडाभन्दा पारी गइसकेपछि बल्ल बरमाया बहिनीको घर आउँछ र त्यो डाँडा पारीदेखि 2 घन्टा लगाएर यहाँ नजिकै स्कुल छ, यो स्कुलमा भाइ पढ्न आउँछन्। आज काममा गएनौ?
गएको, आधा गरेर आएको दाइ।
आज गएर आएको?
हजुर।
अनि तिम्रो भाइ हो?
हजुर।
अनि अर्को भाइ खै त?
दिदीको घर।
दिदी घर।
हजुर।
अनि यो भाइ चाहिँ सँगै बस्ने तिमीसित?
हजुर।
अर्को भाइ चाहिँ दिदी घर भनेको टाढा टाढा हो?
हजुर।
कति टाढा हो?
दिदीको घर धेरै टाढा हो।
हजुर। अनि भाइ 2 घन्टा हिँडेर आउन सक्छ नि स्कुलमा यहाँ?
हजुर, आउँछ।
प्रत्येक दिन 2 घन्टा हिँडेर आउने हिँडेर जाने हो?
हजुर।
कति बेला हिँड्नुपर्छ?
8 बजे।
8 बजे हिँड्नुपर्छ।
हजुर।
8 बजे हिँड्यो भने 2 घन्टा 10 बजे बल्ल आइपुगिन्छ है।
हजुर।
तिमी चाहिँ स्कुल पढ्दैनौ है?
हजुर, म पढ्दिनँ।
तिमी स्कुल चाहिँ किन नपढेको?
मम्मी हुनुहुन्न, मम्मी बित्नुभयो, सबै घरको जिम्मेवारी मलाई आयो अनि त्यही भएर मैले नपढेको।
पढ्न मन चाहिँ थियो होला नि।
हजुर, थियो।
अनि अहिले चाहिँ काम गर्न जान्छौ?
हजुर।
कति कमाउँछौ दिनमा?
500।
500। के काम गर्नुपर्छ?
हजुर। त्यही हो, आलुमा माटो लाउने त्यही हो।
आलुमा माटो लाउने?
हजुर।
अनि पैसा काम गरेर पैसा लगेर के गर्छौ त
भाइहरूलाई कपडा किनिदिने, कपी किनिदिने गर्छु।
भाइहरूलाई?
हजुर।
अनि तिम्रो नाम के हो बाबु?
विष्णु।
विष्णु हो?
हजुर।
विष्णु, अनि तिमी कति कक्षामा पढ्छौ?
दुईमा।
2 कक्षामा पढ्छौ?
हजुर।
अनि तिमी चाहिँ पढेर के बन्ने हो त?
आर्मी।
आर्मी बन्ने हो?
हजुर।
किन नि आर्मी बन्ने?
आफ्नो गाउँको रक्षा बन्ने।
गाउँको? ए गाउँको रक्षा गर्ने?
हजुर।
ए आर्मी बनेर गाउँको रक्षा गर्ने हो?
हजुर।
अनि तिम्रो बाबा घरै हुनुहुन्छ?
हजुर।
अनि मम्मी बित्नु भएको हो?
हजुर।
मम्मीले के भन्नुहुन्थ्यो पहिला?
पहिला ठुलो बनेस्, राम्रोसित पढाइस् भन्थे।
ठुलो बनेस्, राम्ररी पढेस् भन्नुहुन्थ्यो।
हजुर।
त्यत्रो बाटो हिँडेर आउनु सक्छ स्कुल?
हजुर।
थकै लाग्दैन?
लाग्न चाहिँ लाग्छ।
लाग्छ। तिम्रो त ब्याग पनि च्यातिएको रहेछ, हेर त यो ब्याग च्यातिएको रहेछ, त्यसपछि अब अनि तिम्रो प्यान्ट च्यातिएको रहेछ, अरू कपडाहरू छैन? छैन?
हजुर।
अनि यो कपडा लगाएर आउँदाखेरि साथीहरूले स्कुलमा के भन्छन्?
अर्को नयाँ कपडा लगाएर आइज, यस्तो चेत्तेको लगाएर आछस् भन्छन्।
साथीहरूले?
हजुर।
हेर्दा पनि अब स्कुलमा पनि साथीहरूले भाइलाई, विष्णु भाइलाई नयाँ कपडा लगाएर आएछ भनेर भन्दा रहेछन्।
तर के गर्नु दाइ, कपडा किन्ने पैसा पनि पुग्दैन। घर चलाउँदा चलाउँदा ठिकै हुन्छ। राम्रो लाएर चिटिक्कै बनाएर पठाउन त मन छ नि मलाई पनि।
तर तिमीले कमाएको पैसा घरमै अब बुवा बिरामी हुनुहुन्छ भन्छौ, बुवाको औषधि उपचारसँगै खानामै खर्च हुन्छ होइन?
हजुर।
भाइलाई चिटिक्क बनाएर अरू जस्तै राम्रो बनाएर स्कुल पठाउनु त मन थियो होला नि होइन?
हजुर।
तिमीलाई के कुरा चाहिँ बढी याद आउँछ मम्मीको?
मम्मीको धेरै पढ्ने, ठुलो मान्छे बन्ने, भाइलाई पनि पढाउने भन्नेकै याद आउँछ।
मम्मीले धेरै पढ्नु भनेर भन्नुहुन्थ्यो।
हजुर। तर मम्मीको सपना पुरा हुन सकेन।
तिमीले अब मम्मीको सपना पुरा गर्न नसक्यो भने तिमीले चाहिँ भाइको सपनाहरू चाहिँ पुरा गरिदिने हो।
हजुर। भाइहरूलाई चाहिँ धेरै पढाउँछु मैले दुःख गरेर, मभन्दा ठुलो धेरै बुझ्ने मान्छे गराउँछु।
भाइलाई चाहिँ के बनाउन मन छ अहिले धेरै पढाएर?
आर्मी।
आर्मी?
हजुर।
किन चाहिँ आर्मी बनाउनु मन लाग्यो भाइलाई?
देशको रक्षा गर्ने, पैसा पनि धेरै आउँछ, त्यही भएर आर्मी बनाउने हो।
हो, कति भयो तिमीले स्कुल छोडेको?
हजुर। मैले 1 वर्ष जति भयो।
एक वर्ष भयो।
हजुर।
स्कुल जान मन लाग्छ कि लाग्दैन?
अहिले त लाग्दैन, पहिला चाहिँ लाग्थ्यो, तर घरको समस्याले गर्दा लाग्दैन।
घरको समस्याले गर्दा स्कुल जान मन लाग्दैन।
हजुर।
यदि मम्मीसँगै भइदिएको भए मैले यति दुःख गर्न पर्थेन, म पनि स्कुल जान पाउँथेँ भन्ने लाग्छ?
लाग्छ।
के हुन्छ मनमा, के लाग्छ भन त?
मनमा खै के हुन्छ, कस्तो रुन मन लाग्छ।
किन रुन मन लाग्छ?
तिनी कुराहरू सम्झिँदा सबैसँग हाँसखेल गरेर स्कुल पढ्ने बेला यस्तो घरमा काम गरेर बस्न पर्छ भनेर।
अलिक धेरै कति बेला याद आउनु रहेछ मम्मीको?
मम्मीको त्यही धेरै मान्छे बन्दा भन्दा सबैभन्दा ठुलो मान्छे बन्ने, ज्ञानी हुने भनेकै धेरै नै याद आउँछ।
हो, बाबाले चाहिँ के भन्नुहुन्छ अहिले?
हजुर। बाबाले पढ भन्नुहुन्छ, तर मलाई पढ्न मन लागेन। बाबा बिरामी हुनुहुन्छ, खर्च जुटाउने केही पनि उपाय छैन, कमाउने मान्छे छैनन्, त्यही भएर मैले स्कुल छोडेको हो।
के भएको छ बाबालाई?
बाबालाई पत्थरी परेको छ।
पत्थरी परेको छ, काम गर्न सक्नुहुन्न अहिले, अनि त्यही भएर तिमीले काम गर्ने हो।
हजुर। हजुर। हजुर।
अनि तिमीले काम गरेको पैसाले घरमा खानालाई, बुवाको औषधि उपचारमा पैसा ठिक्क हुन्छ।
हजुर।
तिम्रो प्यान्ट के भएर च्यातिएको यो प्यान्ट? खै पछाडि देखाउ त। ल यो प्यान्ट हेर त, यस्तो प्यान्ट लगाएर अनि के भएर च्यातिएको बाबु प्यान्ट? लोटेर हो? ए, अनि त्यो उसमा यो पनि प्यान्ट पनि बाँधेको रहेछ, बटन छैन? छैन?
हजुर।
ए ल हुन्छ, ल बाबुलाई आज नयाँ कपडा किन्ने है।
हुन्छ।
के के किन्ने भन त?
ड्रेस, प्यान्ट अनि झोला, कपी।
सबै किन्ने हो?
हजुर।
ल अलिक कपी किन्ने है त।
ल।
बहिनी, अब तिमीलाई भाइको लागि कपडा किन्ने भनेको, चप्पल किन्ने भनेको पसल बन्द रहेछ होइन?
हजुर।
अब तिम्रो लागि भाइको लागि कापीहरू, कलम चाहिँ किनिदिएका छौँ। अनि थोरै केही खानेकुराहरू छ, यो चाहिँ अहिले लिएर जाऊ।
हजुर। हजुर।
अरू अब पछि ड्रेसहरू चाहिँ पछि आउँदा लिएर आइदिन्छौँ है।
हुन्छ।
अरू कपडा पसल कति टाढा पर्छ?
टाढा पर्छ, लुप्ली जानुपर्छ दाइ।
टाढा पर्छ।
हजुर।
यहाँको पसल त्यो बन्द रहेछ, त्यति मात्र हो, अरू नजिक यहाँ कपडा पाइँदैन।
हजुर। पाइँदैन।
ठिक छ, अब त्यति। अब यो अलिक कापीहरू भाइको लागि कलमहरू छ, यो लिएर जाऊ। केही खानेकुराहरू छ, यो लिएर जाऊ।
हुन्छ।
अरू चाहिँ अब पछि फेरि गरौँला है।
हुन्छ।
है दर्शक मित्र, बेला हामी बागलुङको निसीखोला गाउँपालिकामा छौँ र हामीले भाइको लागि बहिनीको लागि केही सहयोग आएको थियो र त्यसमा केही कपडाहरू ड्रेसहरू किन्ने भनेको उहाँ यहाँ नजिकै चाहिँ अरू पसल रहेनछ, भएको एउटा पसल कपडा पसल बन्द रहेछ।
हुन्छ।
त्यसकारण हामीले कापी र कलम चाहिँ पाइँदो रहेछ, त्यो कापी र कलम र केही खानेकुराहरू किनिदिएका छौँ। बाँकी चाहिँ फेरि आउनेछ हामी।